ल एक्सिडेन्ट भयो गाइस।
म यहाँबाट सर यसो ठ्याक्कै टर्निङ लिँदा चाहिँ यो यस्तो बाटोमा नि सबैमा स्पिड आउँदो रहेछ होइन।
हेलो हेलो हेलो, के यार कति बेर लाग्यो यार तिमी?
हल्का टाइम लाग्यो, ढिलो भयो कि।
अघि यहाँ एक्सिडेन्ट भएको थियो अनि
हो र, त्यसलाई केही भएन नि।
त्यो बाइक जुधेको रहेछ कि, दुइटा बाइक जुध्यो होइन।
ए अनि हस्पिटल लग्यो होला नि।
होइन त्यो थोरै त्यो बाइक चाहिँ ऊ भएको थियो कि क्र्यास भएको थियो होइन, दुइटा बाइक जुधेछ। एउटा बाइक चाहिँ अब यताबाट यस्तो टर्न लिनु लागेको थियो होइन, अनि अर्को बाइक चाहिँ यताबाट हुर्केर आएर हान्यो कि, ठ्याक्क देखेन क्या अरे होइन। खासमा चाहिँ अब गल्ती चाहिँ अब यस्तो सबवे हुन्छ नि त होइन, सबवेमा त अब स्लोली नै चलाउनु पर्छ। अब त्यो दाइले नै अब टर्न लिने बेला त अब
गाडीहरू पार गरिदिन्छ, गाडीहरू छिरिन्छ, त्यही भएर मान्छेले हेर्नु कति सानो छ एकजना।
त्यो दाइले नै अब यताउति हेरेर अब त्यो टर्न गर्नुपर्ने होइन। अब दाइको नि थोरै गल्ती भयो, अर्को दाइको नि होइन। अब त्यो अब यस्तो सबवेमा नि अब स्लोली हिँड्नुपर्छ नि त होइन। अब
ठुलो चोटपटक त लागेन होला नि त।
त्यो बाइक हल्का क्र्यास भयो, त्यही हो। अब सायद गल्ती चाहिँ अब त्यो हान्नेकै गल्ती हुन्छ होला, उताबाट यस्तोमा त स्लो ल्याउनुपर्छ।
बाइक ठुलो गाडी भएको, ठुलो गाडीको गल्ती हुन्छ, बाइकको अब दुईजनै गल्ती भनौँ न,
दुईजनाकै गल्ती। अब त्यो खोइ के हो अब त्यो।
होइन।
सो मेरो साथी प्रिन्स है, ऊ चाहिँ है हाई गरिदिनु सबैलाई यार है। ऊ चाहिँ अस्ति भर्खर विदेशबाट आएको छ होइन, अनि सँगै लगाउँ भनेर साथीलाई उसले नि अब बाइक किन्नु लगाइरहेको छ। अनि थोरै
नयाँ अरू खबरहरू
ठिकै छ यार। ल म एकछिन बोल्दै जान्छु, म बोल्दै जान्छु। Hello. So hello everyone, welcome back to my channel है। सो लङ टाइम भयो भिडियो नहालेको है, अनि आज चाहिँ यसो भिडियो हालिदिउँ कि भनेर, किनकि म उता आज कर तिर्न जानु लागेको हो कि खास चाहिँ मेरो बिल बुक नि फेल भइसक्यो कि, यसो भिडियो बनाइदिउँ भनेर चाहिँ आज हिँडेको है। अब हजुरहरूलाई पनि थोरै इन्फर्मेसन होस् यसको बारेमा भनेर होइन। सायद फाइन नै हुन्छ होला मलाई। हाम्रो चाहिँ यहाँ कर तिर्ने ठाउँ चाहिँ उयो सल्लाहघाटनिर छ। अब यतै एरियाको हुनुहुन्छ भने होइन, अब तपाईँहरूलाई थाहा छैन भने त्यो नि म देखाइदिन्छु। अनि प्लस अनि कति सिसीको बाइकलाई कति जति पर्छ होइन, अहिले म फर्किँदाखेरि त्यसको डिटेल नि त्यहाँबाट हेरेर हजुरहरूलाई नि त्यसको बारेमा नि जानकारी दिने प्रयास गर्छु है। सो कर तिर्ने ठाउँ चाहिँ यताबाट जानुपर्छ है। यो चाहिँ सल्लाघारी सिर्जना नगर चोक हो है। यता बनेपा साइडतिरबाट आउनुभयो भने चाहिँ राइट साइडतिर होइन, यता काठमाडौँतिरबाट आउनुभयो भने चाहिँ लेफ्टतिर पर्छ है। म हिजो नै आएको थिएँ, बट हुन्छ नि 2 बजे नै बन्द हुने रहेछ क्या। अनि आज चाहिँ शुक्रबार है, आज चाहिँ 12 बजीसम्म हुन्छ भनेको थियो है। नौ अब त्यस्तै 9, 9:15 जति भयो है, सायद खोलेको छ कि छैन। हजुरहरूलाई नि इन्फर्मेसन होस् है, पछि आएर फर्किन चाहिँ नपरोस् है, त्यही भएर यो चाहिँ जानकारी दिइरहेको हजुरहरूलाई। यहीँनिर हो यातायात चाहिँ।
यति नै मात्र
खोलेको छैन क्या?
फोन।
कति बजे अहिले?
अहिले ठ्याक्क
ए 9:15 भएछ, 10 बजीदेखि खोल्ने हो कि?
9, 9:15। खाली।
अलि लाइन हुन्छ भनेर अलि चाँडो आयो कि। अस्ति एकजना भाइ आउँदाखेरि 2 घन्टा लाइन बस्नु पऱ्यो गर्दै थियो कि, त्यही भएर आइदिएको, खोलेर हिँडेको छु गाइस। सो गाइस कर चाहिँ के कति छ यतिर हेरौँ है। बाइकको कहाँ छ?
बाइक
ए मोटरसाइकलको यहाँ रहेछ है।
26 यो आ अ आ इ इ के अङ्क ए।
4 वर्गमा विभाजित गरेको छ होइन। त्यसमध्ये चाहिँ अब 1 सिसीदेखि 125 सिसीसम्म चाहिँ 2750, यति छ होइन।
सिसीदेखि 250
अनि 126देखि 250 सिसीसम्मकोलाई चाहिँ 4400 यतिमा छ है। अनि यीमा चाहिँ 251देखि चाहिँ 400सम्म चाहिँ कति 8800 रुपियाँ छ है।
150को नि 4400 पऱ्यो।
401देखि 100देखि माथि 16,500।
अनि 401देखि के
401देखि त्योभन्दा माथि
401देखि
100देखि माथि होइन, 401भन्दा माथि सिसीकोलाई चाहिँ 16,500 त्यति रहेछ।
हाम्रो 4400 पर्ने रहेछ।
हजुर
150को लागि 4400 नै पर्ने रहेछ,
हजुर,
उसको पनि 44।
होइन त?
बिहान 10:15, 10:15मा खुल्ने रहेछ नि त, 10:15देखि दिउँसो 2 बजीसम्म,
ए 10-15मा। ए राजस्व काउन्टर खुल्ने समय होइन,
आइतबारदेखि बिहिबारसम्म।
आज शुक्रबार हो, आज के छ?
आइतबारदेखि बिहिबार 10:15देखि 2 बजीसम्म होइन।
शुक्रबार पनि 10 बजी 12 बजी बन्द,
आज 12 बजी बन्द,
अनि शुक्रबार चाहिँ कति
10:15देखि 12 बजीसम्म।
10:15देखि 12 बजीसम्म भनेपछि अरू बेला चाहिँ काम 2 बजीसम्म हुने रहेछ होइन। शुक्रबार चाहिँ 12 बजीसम्म हुने रहेछ।
यहाँ अरू पनि छ, जाडोको पनि त अलग्गै छ नि त फेरि सबै।
जाडो याम कार्तिक के
बिहान 10-15।
जाडो याम चाहिँ कार्तिक 16देखि माघ 15सम्म चाहिँ आइतबारदेखि बिहिबार होइन, बिहान 10:15देखि दिउँसो 1 1:30सम्म भनौँ न।
ए जाडो समयमा चाहिँ
शुक्रबार चाहिँ 10:15देखि 12 बजीसम्म, त्यो सेमै रहेछ
यस आधा घन्टा फरक रहेछ भनेपछि अब स्टार्टिङ चाहिँ सेमै हो होइन।
हल्का।
अनि यो चाहिँ आधा घन्टा फरक 2 बजीसम्म हुनेमा 1:30सम्म होइन, 1:30 बजीसम्म हुने भयो।
साढे
सो गाइज यो चाहिँ याद गर्नु होला है। अब आउनुभयो भने चाहिँ अरू बेला आउनुभयो भने 2 बजीभन्दा पछाडि चाहिँ नआउनुहोस्। आउनुभयो भने 10:15 बजीतिर खुल्ने रहेछ है। अब टाइम मिलाएर हेरेर आउनु होला है। त्यही हो, म चाहिँ हिजो 2 बजीभन्दा पछाडि आएको थिएँ कि थाहा थिएन नि त, यो सम्बन्धी सबैलाई थाहा हुँदैन नि त होइन। अनि त्यही भएर यो चाहिँ हजुरहरूको लागि नि काम लाग्न सक्छ है। सो त्यो राइडरहरूको लागि, कर तिर्न आउनु हुनेहरूको लागि है।
त्यस्तो राइडरहरूको लागि तपाईँले भन्यो नि त्यहाँ एक्सिडेन्ट भयो भने अघि नै होइन, त्यो स्लो ड्राइभ भनेर चाहिँ कति भनिरहेको हुन्छ होइन, तैपनि।
स्लो ड्राइभ, राइड सेफ है। सो गाइस बिल बुक चाहिँ यसरी लाइनले राखेको छ होइन। अहिले चाहिँ कार्यालय खुलेको छैन, अहिले त्यस्तै कति बज्यो, 9:51 भएछ है। त्यसरी राखिरहेको छ बिल बुक चाहिँ। अब एकछिनमा खुल्छ होला है। त्यसपछि लाइन बसेर अनि पैसा तिरेर जानुपर्छ। त्यही हो। सो गाइस काम सक्यो है। मेरो चाहिँ टोटल 5480 लाग्यो है। त्यो टाइम धेरै लागेन, त्यो खोलिसकेपछि त्यस्तै आधा घन्टा जति लाग्यो है, किनकि हामी अलि अगाडि नै आएको थियौँ नि त, 3-4वटा पछि परेको थियो, त्यही भएर 800 समथिङ चाहिँ फाइन परेछ मेरो चाहिँ है। सो अनि आज चाहिँ यसो कर तिर्न आयो बेला यसो भिडियो बनाइदिउँ है, हजुरहरूलाई नि अलिकति इन्फर्मेटिभ होस् यो भिडियो चाहिँ होइन। अब पछि अब अभियसली बाइकरहरू हुनुहुन्छ भने म्याक्सिमम् बाइकरहरूले नै हेरेर हुन्छ भिडियो होइन। सो उहाँहरूको लागि अलिकति इन्फर्मेटिभ टाइपको भिडियो होस् होइन, हजुरहरूलाई पनि सजिलो होस् भनेर चाहिँ यो भिडियो बनाएको है, छोटो मिठो भिडियो है। त्यही गाइज, भिडियो चाहिँ धेरै भएको थिएन हाले है। अनि अब त्यस्तै कामसाम परेर हुन्छ नि, भिडियो हाल्न पाइरहेको थिएन। अब चाहिँ सकेसम्म चाँडो चाँडै भिडियो हाल्ने प्रयास गर्छु है। त्यही हो गाइज, अब नेक्स्ट एपिसोडमा भेटौँला है। त्यतिन्जेलको लागि चाहिँ always take care, safe ride and Jay Nepal. अनि आजलाई चाहिँ बाई।